नमस्कार, म विवेक ओली। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रंग नेपाल अनलाइन टेलिभिजन। आज हामीले दाङको बारेमा केही जानकारी दिन गइरहेका छौँ। आउनुहोस् चर्चा गरौँ हाम्रो दाङको। पहाडको हरियो बोटा अनि तराईको पहेँलो कछाड बेरेर बसेको मेरो दाङ, कुनै बिन्दुमा हराएको जस्तो मेरो दाङ मेरो देशको धड्कन बनेको छ। पहाडलाई लिएर हाँसेको छ। पर्वतबाट नृत्य गर्दै बगेको दुधको धारा पिलाएर बचाएको छ हामीलाई। चारैतिर पहाडको प्राकृतिक पर्खाल लगाई स्वयं प्रकृति नै मेरो दाङको रक्षामा खटिएको छ। दाङको चार किल्लाभित्र प्रकृति छम छम नाचिरहेको छ। सूर्यका सुनौला सुकोमल किरणहरू जब पहाडलाई स्पर्श गर्छन्, मेरो दाङ उज्यालोमा पोखिन्छ। मेरो दाङमा अनेक जात जातिका पुष्प पल्लवीहरू फैलिएका छन्। यहाँ गुरुङको रोदी नाच, नेवारको लाखे नाच, थारू नाच, अनेक प्रकारका संस्कृतिको झल्को दिन्छ मेरो दाङमा। विभिन्न फुलहरूका माझबाट संस्कृति सौन्दर्यको ज्योति प्रस्फुटन भएको जिल्ला हो दाङ। धारापानी, अम्बेश्वरी, बाह्रकुने दहको दर्शन गर्न मानिसहरू छटपटाइरहेका छन्। भगवानको स्वयं अनेक रूपले पनि बेग्ला बेग्लै पहिचान बनाएको छ हाम्रो दाङमा। सौन्दर्यको खानी मेरो दाङ रङ्गी बिरङ्गी फुलबुट्टा भएको हरियो फोटा ओढेर सिगारिएको छ। कलकल बग्ने खोला, छल छल गर्ने झरना, मादलको ताल, चराचुरुङ्गीको स्वरबाट निस्केको मुरलीको धुन अनि बेला बेला कोइलीको वेदनाले भरिएको गीत सुन्दा पनि आनन्द। प्रकृतिले सिकारेको काखमा रमाएको जगेरा ताल, पहाडमा चलेको हावाले छमछम्ती नाचेको दृश्य, घामको त्यो झुल्को कति सुन्दर। चिलकोट अनि सवारीकोट जहाँ मानिसको गन्तव्य स्थल बनेको छ, जहाँबाट दाङलाई हेर्दा आँखा नै थाक्न थाल्छ। को लागि म विवेक ओली ओझेल पर्न चाहन्छु। रंग नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।